हजुर, जन्मिँदाखेरि त ठिकै थियो, नर्मलै जन्मेको। थियो एक दिनभरि।
नमस्कार, सबै मिडियाको साथीहरू हुनुहुन्छ, सबैजना साथीहरू नै हुनुहुन्छ होइन। खास गरी अब एलियन जो भगवती ओली को नामले, खासमा उहाँको नाम चाहिँ भगवती ओली र एलियनको नामले चर्चा परिचर्चा भइरहँदाखेरि हामीले चाहिँ उहाँलाई काठमाडौँ ल्याएर आयौँ र यो किन ल्याइयो भन्ने कुरामा म थोरै प्रस्ट्याउन चाहन्छु। हामी चाहिँ विष्णुजी र म, your story च्यानलको विष्णुजी, म रातो पर्दा टिभीको, हामी चाहिँ रिपोर्टिङको लागि पश्चिमको रिपोर्टिङ पश्चिमका विभिन्न जिल्लाहरू पुग्ने क्रममा दाङ जिल्लामा पुगेका थियौँ, नेपालगञ्ज, बुटोल, चितवन हुँदै। त्यसपछि चाहिँ दाङ जिल्लामा पुग्दै गर्दा हामी बुटोलमा थियौँ। बुटोलमा भइरहँदा यो नानीको विषयमा भिडियोहरू बाहिर आए र त्यसपछि हामी त्यहाँ बुझ्न गयौँ, आमासँग भेट गऱ्यौँ, नानीको विषयमा भिडियोहरू पनि बनायौँ। त्यसपछि नानीको उपचार सम्भव छ होला त भन्ने किसिमले हामीले कुराकानी गर्दा त्यो उपचार किनभने यो अलिकति मानसिक रोग सम्बन्धी समस्या हो कि भन्ने कुरा पनि हामीलाई भान भयो। हामीले केही चिकित्सकहरू, डाक्टरहरूसँग पनि कुराकानी गरेका थियौँ। त्यसपछि सहयोग जुटाउने क्रम पनि हामीले त्यहाँबाट नै एउटा पहल कदमी लियौँ कि हामीले। त्यसपछि विभिन्न व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ र फाइनल्ली हाम्रो काठको दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दा चाहिँ उहाँले तपाईँहरू नानीलाई काठमाडौँ ल्याएर आउनुहोस्, हामी चाहिँ सक्दो सहयोग गर्छु म मेरो तर्फबाट भन्ने कुरा गर्नुभयो। खास गरी उहाँसँग प्रणेश श्रेष्ठ हो उहाँको नाम, प्रणेशजीसँग मेरोभन्दा पनि हाम्रो विष्णुजीको थ्रुबाट त्यो कुराकानी भइसकेपछि हामीले उहाँलाई काठमाडौँ ल्याएर आएका हौँ। र अहिले हाम्रो काठमाडौँ आउनुको मुख्य उद्देश्य भनेको चाहिँ प्रणेशजीले केही सहयोग हस्तान्तरण गर्ने, प्लस चाहिँ नानीको उपचारको लागि डक्टरकोमा लाने, हस्पिटलसम्म लाने। अहिलेसम्म यो रोग के हो भन्ने कुरा पत्ता लागिसकेको छैन। त्यसैले अहिले चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि नानीको उपचार मात्रै पत्ता लगाउने अहिले होइन, नानीको उपचारको लागि के कस्तो सम्भावना हुनसक्छ, रोग के हो, हामी त्योमा नै केन्द्रित छौँ होइन। त्यसपछि अब बाँकी कुरा चाहिँ प्रणेशजीले भन्नुहुन्छ, मम्मी पनि यही हुनुहुन्छ होइन, मम्मीजीले पनि केही भन्नुहोला।
पक्कै पनि म एउटा क्वेसन थोरै प्रश्न पार्न चाहन्छु। जस्तै मम्मीलाई सोध्न चाहन्छु, बच्चा यस्तो भइराख्दा यो खास धेरैवटा मिडियामा त आइसकेको कुरा हो होइन, अलिकति के भएको, कहिलेदेखि यस्तो भएको, अलिकति थोरै त्यसै विषयमा भनिदिनु न, अनि त्यस पछाडि हामी सहयोगतिर जान्छौँ।
हजुर। हजुर, जन्मिँदाखेरि त ठिकै थियो, नर्मलै जन्मेको, अञ्चलमा जन्मिया हो। अनि 2 वर्ष पुग्दाखेरि केही उसको बोल्ने जस्तो रुने, अब अरू राम्रो बच्चा रोए जस्तो रुने, अनि बोल्ला भन्ने जस्तो थियो।
टिस्यु पेपर
अनि उसलाई एकचोटि लखनऊ लग्यौँ। अनि लग्दाखेरि औषधि खुवाएपछि झन् उसले दिसा पिसाब कब्रैमा गर्न लाग्यो। अनि खुवाइएन। अनि पछि झन् यस्तो हुँदै गयो। अनि अन्त लगिएन, एकचोटि मात्रै लगेको। अनि उसले 2 हप्ता औषधि खाँदाखेरि झन् कब्रामै दिसा गर्न लाग्यो कि, अनि त्यो भएर औषधि पनि नखुवाएको। अनि कहीँ पनि लगेको छैन त्योभन्दा पछाडि।
हस्पिटल त्यस पछाडि चाहिँ लग्नु भएको छैन।
हजुर।
जस्तै आफन्त छिमेकीहरूले चाहिँ के भन्नुहुन्छ, खास के भएको होला अथवा त्यस्तो खालको झाँक्री साक्री पनि हुन्छ नि गाउँतिर त्यस्तो कुरा, त्यतातिर देखाउनु भयो कि भएन?
हजुर, नाइ देखाइएन।
यो जुन भैँसीलाई टोक्ने, सर्पलाई जे भेट्यो त्यो टोक्ने त्यो प्रवृत्ति चाहिँ कहिलेदेखि थियो त्यो चाहिँ?
हजुर।
यो थाहा पाउने भएपछि 2-2.5 वर्षदेखि उसले जब हिँड्न लाग्यो, चेत पाउनु भयो, अनि त्यस्तै गर्छ।
पक्कै पनि परमेश्वर श्रेष्ठ सर हुनुहुन्छ यहाँ हाम्रो कार्डबाट र विशेष गरी एलियन भनेर चिनिने भगवती ओलीलाई सहयोग गर्नका लागि यहाँसम्म बोलाउनु भएको छ। एकदम धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र विशेष गरी यो युट्युबमा हेरिसकेपछि नै तपाईँले यो सोच गर्नुहोला जस्तो लाग्छ। यो अलिकति हेरिसकेपछि मनमा आएको कुरा थोरै भनिदिनु।
सर्वप्रथम नमस्कार सबैजनालाई। म हाम्रो कार्ट अनलाइन सपिङ कम्पनीको चेयरम्यान। खासमा मैले भिडियो देखेको थिएँ युट्युबहरूमा, उनलाई एलियन नामले युट्युबमा भाइरल गरिएको रहेछ र यही क्रममा हाम्रो विष्णु बुढाथोकी भाइ, मेरो प्रिय भाइले मलाई एक दिन फोन गर्नुभयो, दाइ मेरो गृह जिल्लामा एउटा सानो नानु, 10 वर्षीय नानु जो एउटा गरिब परिवारमा अपाङ्ग भएर बस्नु परेको पीडा मैले देखेको छु र त्यही पीडालाई हामीले केही सहयोग गर्न सक्यौँ भने सायद यो मानवताको एउटा राम्रो उदाहरण हुने थियो भनेर विष्णु भाइले मलाई फोनमा भन्नुभयो। र म पनि एउटा मानवताको नाताले, हुन त हामी पनि भर्खर भर्खर 1 वर्ष भयो कम्पनी खोलेको, र यही क्रममा उनले यसो भनिसकेपछि हामीले पक्कै पनि एउटा प्रथम चरणको उपचारको लागि काठमाडौँ ल्याएर केही गर्न सक्छौँ भन्ने लाग्यो र भाइलाई हुन्छ भाइ लिएर आउनुहोस्, हामीले के कति सहयोग गर्न सक्छौँ भनेर मैले भनिसकेपछि उहाँहरूले लिएर आउनुभयो र आज हामी उहाँहरू बहिनी हामीमाझ हुनुहुन्छ र यसपछिका जुन उपचारका लागि हामीले के कति सहयोग गर्नुपर्छ, हामी एउटा आफूले लागे पुगेको आफ्नो एउटा यथार्थलाई नबिर्सेर कतिसम्म सकिन्छ। र बाँकी मैले हिजो एउटा एक दुईवटा हस्पिटलमा पनि कुरा गरेको थिएँ। हाम्रो साइकोलोजिस्ट सँगसँगै एउटा न्युरो साइन्सको पनि कुरा आउँदो रहेछ। यो नसाहरू सम्बन्धीको कुरामा अलिकति देखाउने हो कि भनेर हामीले त्यो पनि त्यतातिर पनि सोचिरहेका छौँ। डक्टरहरूसँग सल्लाहहरू पनि भइरहेको छ। यसपछि हामी पक्कै पनि डक्टरहरूलाई देखाउने कामहरू गर्नेछौँ। र अहिलेको लागि भने मैले बहिनीलाई यसरी हाम्रो कार्टमा लिएर आएर गर्नुको एउटा वृत्तान्त के हो भने हामी एउटा स्टार्टअप कम्पनी हो। भोलिका दिनमा हामीले आजै यति सहयोग गऱ्यौँ भने भोलि हामी अझै माथिल्लो लेभलमा पुग्दाखेरि यो समाजको लागि हामीले पक्कै पनि केही गर्ने छौँ भन्ने एउटा प्रथम चरणको हाम्रो एउटा यो योगदान रहनेछ। र उनलाई हामीले लागे पुगेको कतिसम्म गर्छौँ त्यो गर्नेछौँ। एउटा अपाङ्ग बच्चा र गरिब परिवारमा जन्मिनु एउटा कहाली लाग्दो घटना हो यो हामी नेपाली समाजको। हामी नेपाली समाजमा यसरी यस्तो खालको दिनदुखीहरूलाई देखेर पक्कै पनि हामी नेपाली सबैजना मिलेर हामीले सहयोग गर्नेछौँ। र आगामी दिनहरूमा मैले अपिल पनि गर्न चाहेँ यही मिडिया मार्फत कि उनलाई तपाईँहरू जहाँ पनि हुनुहुन्छ कृपया आफूले सक्दो सहयोग गरिदिनु होला, ताकि उनको परिवार र उनी आफैलाई एउटा नर्मल जीवन जिउनको लागि सहयोग होस्।
त्यसले थुक्दा
हामीले केही थोरै गऱ्यौँ भने उनको लाइफ राम्रो हुन्छ भने पक्कै पनि हामीले गर्नुपर्छ।
कुन अस्पताल लिएर जाने तयारी छ अथवा त्यो तयारी भइसकेको छ कि अथवा बाँकी चाहिँ के छ?
यस्तो छ, अस्पतालको नाम अहिले चाहिँ नभनौँ होला, हामीले डक्टरहरूसँग सल्लाह गर्दैछौँ। उनलाई त्यो क्रममा फिक्स भइसकेपछि चाहिँ हामी अस्पतालको नाम पनि भन्नेछौँ।
पक्कै पनि यहाँको एकदमै सहयोगको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र विशेष गरी आमालाई थोरै सोध्न चाहन्छु, कतिजना हजुरको खास बच्चा चाहिँ?
मेरो 3 जना छ।
3जना। काखमा भइरहेको चाहिँ कुन कान्छो?
कान्छो माइलो।
उहाँ चाहिँ उहाँभन्दा माथि पनि हुनुहुन्छ।
हजुर।
अरू बच्चाहरूलाई त यस्तो केही समस्याहरू छ कि छैन?
छैन।
केही पनि छैन।
हजुर।
जस्तै गाउँमा चाहिँ अलिकति अनौठो बच्चाहरू देखिसकेपछि छिमेकीले गर्ने व्यवहार होइन अलिकति फरक फरक तरिकाको हुन्छ, हामीले पाएका छौँ त्यो पनि। यहाँलाई चाहिँ त्यस्तो खालको अलिकति भनौँ न मान्छेले चाहिँ विभिन्न तेरो बच्चा यस्तो उस्तो भनेर त्यस्तो आरोपहरू लागेको खालको त्यस्तो खालको कुराहरू छन् कि छैन?
छन्। अब छिमेकीले त अब ऊ भागेर जाने हेर्नु, अनि बार लगाउँदा पनि नमान्ने, अब गाउँघरको त्यस्तो जाली तार हुँदैन, अनि जाने, अनि गएपछि यस्तो उस्तो भन्ने, अब
के चाहिँ भन्नुहुन्थ्यो खास बढी?
अनि यस्तो ऋण खाएर जन्मेको, अनि यस्तो बच्चा भएको भन्ने, अनि धेरै भन्नुहुन्थ्यो।
धेरैले धेरै थरी कुरा गर्नुभयो।
हजुर।
तर कोहीले चाहिँ अलि फरक देखेपछि यो भगवान्को अवतार हो भनेर पूजा गर्नेहरूको पनि हाम्रो समाजमा भिड हुन्छ। खास त्यो चाहिँ के छ? त्यस्तो खालको मान्छेहरू चाहिँ आउनुभयो कि आउनु भएन?
नै आउनु भएन।
जस्तै उपचार गर्नको लागि तपाईँहरूले पहिलो कुरो त पहल गरिरहनु नै भएको छैन होइन?
यो एक्ज्याक्ट के भएको भन्ने कुराहरू पनि थाहा छैन। यो पहिलो चरणमा जहाँसम्म लाग्छ काठमाडौँ आइपुग्नु भएको छ। अब चाहिँ के कति खर्च लाग्छ भन्ने विषयमा चाहिँ यो हस्पिटलले डिसिजन नदिएसम्म तपाईँले भन्न सक्ने अवस्था छैन अथवा के बुझ्नु भएको छ?
हजुर, बुझे छैन।
बुझ्नु भएको छैन।
नगर।
पक्कै पनि प्रेम सरलाई म थोरै सोध्न चाहन्छु।
हजुर,
रिपोर्टिङकै क्रममा दाङसम्म पुग्नुभयो, एउटा सामाजिक काम गर्नुभएको छ जुन चाहिँ भगवती ओलीलाई बचाउनका लागि तपाईँले एकदमै ठुलो, तपाईँ र कृष्ण बुढाको पनि जो मेरो मित्र पनि हुनुहुन्छ, एकदमै ठुलो भूमिका रहेको छ होइन।
के हो के हो?
अब चाहिँ त्यहाँ जाँदाखेरि म सबैभन्दा पहिलो दिन सम्झिन चाहन्छु तपाईँहरूको, उहाँलाई देखिसकेपछि त्यहाँको पक्कै पनि त्यहाँ त्यो गाउँ भिजिट गर्दाखेरि धेरै कुराहरू त्यहाँ तपाईँले देख्नुभयो होला।
ऊ अहिले लैजानु।
कस्तो थियो खास त्यहाँको व्यवहार अथवा त्यहाँको गाउँलेहरूले उहाँहरूलाई गर्ने व्यवहार, त्यो सबै कुराहरू?
पक्कै पनि यस्तो हुन्छ। अब एउटा बच्चा यसरी उ गर्दाखेरि मान्छेहरू मिडियामा पनि आएको थियो होइन, मान्छे डराएर भाग्ने होइन, छुँदा बेहोस भएको भनेर होइन। त्यसपछि हामी सुरुमा जाँदा चाहिँ गयौँ, त्यसपछि यो मिडियामा पनि आइसकेको हुनाले खासै हामीलाई त्यस्तो फिल त भएन, डराउने यताउता फिल भएन, किनभने ऊ पनि एउटा मानव हो होइन, मान्छे हो ऊ पनि। त्यसैले पछि मम्मीसँग कुरा गऱ्यौँ अनि नानीलाई काखमा लिएर राख्यौँ होइन। ऊ गर्दाखेरि एकदम के हुन्छ नि, आफ्नै बहिनी जस्तो, आफ्नै बच्चा जस्तो त्यस्तो फिल हुने क्या होइन। त्यसपछि चाहिँ हामीले धेरै रिपोर्टिङ पनि गऱ्यौँ। हामी यो जुन छुँदा नानीले छुँदा बेहोस भएको भनेर जुन चर्चा भएको थियो, उक्त व्यक्तिलाई पनि भेट्यौँ, हामीले त्यो इन्टरभ्यू पनि गरेका थियौँ। अनि उहाँले चाहिँ उहाँसँगको प्रतिक्रिया लिँदा चाहिँ उहाँले खास गरी उहाँले चाहिँ कहिले पनि देख्नु भएको रहेछ क्या, एउटै गाउँको होइन, तर लामो समय यता निजगढतिर बस्नु भएको रहेछ। अनि एक दिन चाहिँ त्यही बाटो हुँदै गरेर जाँदा चाहिँ नानी 50 मिटर टाढाबाट नानीलाई देख्नुभएछ। नानीलाई देखिसकेपछि अब 81 नानीलाई देखेपछि डराउनु भएछ। उहाँ डराइसकेपछि अनि नानी झ्याम्म पर्न गयो भन्ने कुरा उहाँले गर्नुभएको छ होइन। अनि नानी नजिक गइसकेपछि उहाँ आफै डराएर लडेर अनि एकछिन हुन्छ नि लडेर अलिकति कहाँ छु म कता छु भन्ने त्यो बेहोसी टाइपको हुनुभएछ। त्यसपछि उहाँले चाहिँ पछि इन्टरभ्यूमा चाहिँ के भन्नुभएको छ भन्दा, खासमा मेरो उद्देश्य चाहिँ त्यसरी डराउने त होइन होइन, तर पनि अब 81 देख्दाखेरि त्यस्तो भयो, त्यो नानीलाई एकदम सहयोग गरिदिनु होला भनेर पोजिटिभली दिनुभएको छ। र हामीले अर्को कुरा, हामीले त्यहाँको एकजना चर्चित माता हुनुहुन्छ दाङ तुलसीपुरको, सुन्दरी माता भनेर, जो एकपटक भाइरल पनि हुनुभएको थियो, उहाँसँग पनि लग्यौँ। र उहाँले चाहिँ उसमा चाहिँ एउटा महिषासुर भन्नुहुन्थ्यो दिदी, महिषासुर नामक एउटा राक्षसको बास भएको, त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ यस्तो चकचक गर्ने होइन, अनि भैँसीमाथि चढ्ने, सर्प खाने जस्तो गर्नुहुन्छ भन्ने कुरा गर्नुभएको थियो। अर्को कुरा चाहिँ उहाँसँग चाहिँ दैविक शक्ति छ, अर्थात् एउटा देवीको शक्तिले गर्दा चाहिँ उहाँ बाँचिरहनु भएको छ भन्ने कुरा गर्नुभएको थियो क्या। र त्यसको एउटा प्रमाण, किनभने हामी एउटा हिन्दू धर्मावलम्बी भएको हुनाले र हामी हिन्दू धर्ममा विश्वास गर्ने भएको हुनाले पनि अलिकति विश्वास गर्न हामीलाई पनि बाध्यता हुनसक्छ होइन, हुन्छ पनि, हामी विश्वास पनि गर्नुपर्छ। र जस्तो आएदेखि लगभग 2 दिनपछि हिजो खाना खायो दिदी, 2 दिनपछि हिजो खाना खायो भनेपछि
नगर। हजुर, थोरै खानुहुन्छ।
विषालु च्याउ खाएको, त्यसपछि सर्प पनि खाएको भन्ने कुराहरू पनि छन्, आमाले भन्नुहुन्छ होला त्यो कुरा।
खास त्यो चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न। हामीले त्यो भिडियोमा हेर्दै गर्दा कता प्लास्टिकको सर्प टोकिरहेको, भैँसीको ढाडमाथि चाहिँ नि भैँसीलाई टोकिरहेको त्यो भिडियोमा देख्यौँ। यथार्थ चाहिँ खास के हो? यो हिँडिरहेकै जिउँदो सर्प, ठुल्ठुला सर्पहरूलाई नि उहाँले समाउनुहुन्छ अथवा यो खास के हो, त्यो थोरै भनिदिनु।
हजुर, उसले सर्प बिच्छी जे देख्यो नि उसलाई मार्ने समाउने अनि खाने गर्छ देखेपछि। अनि भैँसीहरू अनि यिनी यो घोडाका खुट्टा समाउने, भैँसीमाथि चढ्ने। अब हामीलाई त घोडाले वरपर जान्दैन नि, उसलाई केही पनि गर्दैनन् त्यसैले नै। अरूको गाउँकोमा पनि जाने, अनि गाउँतिर पनि कोही कोहीले भन्छन् कि यो तिम्रो छोरीको त शक्ति छ अनि हाम्रो घरको बच्चाहरूलाई जान्दिन्न, उसलाई केही गर्दैन नि भनेर भन्नुहुन्छ। अनि कसैले केही गर्दैन उसलाई। ऊ त बसमुनि पनि छिरेर बाँचेको,
कहाँ मुनि?
बसमा, बस मुनि,
बसको मुनि कि ऊ त।
बसको
हजुर, उता बस आइराखे यो अनि मच्चेर दुगुर्दै गएको स्वाट्टै त्यो बस योभन्दा माथिबाट गएको कि स्वाट्टै।
बस
खिच्न त खिचेन, त्यो बसको टायरले छुन त छोएन भित्रबाट।
अनि टायरले छोएन। अनि हजुर, अनि त्यो खलासीले दौडेर आएर अनि बच्चा यसरी छोड्ने नि भनेर अब मऱ्यो बच्चा त भन्नुभयो। अनि पछाडि निस्केर बसेको थियो, केही पनि भएको थिएन।
त्यो
हजुर,
त्यस्तो भए त्यो एउटा कुरा म थप्न चाहन्छु, जस्तो त्यो प्लास्टिकको जुन सर्प छ होइन, त्यो चाहिँ विष्णुजी र मैले सर्प खानुहुन्छ भन्ने जुन मिडियामा आयो नि, त्यसमा चाहिँ हामीले रियाक्सन मात्रै बुझ्नको लागि होइन, अब जिउँदो सर्प त कहाँबाट पाउनु, प्लस चाहिँ अब त्यो हाम्रो इथिक्सले पनि दिँदैन होइन, एउटा सञ्चारकर्मी एउटा पत्रकार भइसकेपछि त्यो गर्नु पनि हाम्रो नैतिकताले दिँदैन।
छैन।
त्यसकारण हामीले चाहिँ एउटा डुप्लिकेट सर्प, प्लास्टिकको सर्प लिएर अनि त्यहाँ छोडिदियौँ। छोडिदिइसकेपछि नानीले चाहिँ त्यो झ्याम्मा सर्प फाल्न बित्तिकै समातेर त्यो टाउको हुन्छ नि, टाउको चाहिँ समातेर क्या, टाउको कर्याप्प पारेको क्या, झ्याम्मा टोकेको क्या, त्यो भिडियो पनि छ अझै होइन। त्यसबाट पनि प्रष्ट हुन्छ नानीले चाहिँ त्यो गर्यो होला सायद होइन।
पक्कै पनि त्यो विषालु जस्तै अहिले सर्पहरू बिच्छीहरू खाने क्रममा विषालु सर्पहरूले त्यो टोक्ने ओर्ने त्यस्तो के छ, त्यो गर्दैनन् तिनीहरूले
हजुर, केसैले टोकेको छैन अझैसम्म।
अहिलेसम्म के लागेको त्यस्तो केही पनि छैन।
नै एकचोटि च्याउ चाहिँ उसले धेरै खाएको, बारीमा जागेको च्याउ, अनि त्यहाँ गएर मस्तै खाएछ। अनि खाँदाखेरि बिहोस भएको थियो एक दिनभरि। अनि साँझ उसको बाजेहरू सबैलाई फोन गरेर बोलाएको, नानीलाई त यस्तो भएछ अनि भनेर। अनि यति कुरा गर्दै थियौँ साँझ, अनि उसको सास चलेको थिएन कि। अनि बिहान ऊ जुरुक्क उठेर बाहिर गएर यसो हेरेर अनि हिँड्न डुल्न खान लागिसक्यो, केही पनि भएन। हजुर।
अहिलेसम्म तपाईँले कुनै उपचारको लागि कतै डक्टर कहाँ देखाउनु भएको छ कि छैन?
डक्टर कहाँ एकैचोटि लगेको 2 वर्ष हुँदाखेरि, अनि लगेको छैन।
लग्नु भएको छैन।
हजुर,
अरू बच्चाहरूमा चाहिँ यस्तो किसिमका केही समस्याहरू छैनन् त्यसो?
केही छैन त्यस्तो, राम्रै छन्।
मैले प्रेमजीलाई पुगेँ होइन, जस्तो तपाईँले जो प्लास्टिकको सर्प दिएर जो बच्चाले चपाइरहेको छ नि, त्यसमा नराम्रो कमेन्ट्सहरू पनि आइरहेको थियो कि त्यसलाई दर्शकलाई के भनेर प्रश्न चाहनुहुन्छ तपाईँले?
हो, अब त्यसमा यस्तो हो, अब धेरैजनाले चाहिँ प्लास्टिकको सर्प दिनुभएको छ, हामी पत्याउँदैनौँ, हामीलाई ओरिजिनल सर्प नै चाहिन्छ भनेर भन्नुभएको छ होइन धेरैजनाले। प्लस चाहिँ यो रबरको प्लास्टिक के अरे प्लास्टिकको सर्प राखेर चाहिँ झुक्क्याउने भन्ने कुरा गर्नुभएको छ। अब त्यसमा त नो कमेन्ट, के भन्नु होइन।
पक्कै पनि त्यो रियाक्सन चेन्ज देख्न हेर्नको लागि मात्र भनिसक्नु भएको छ।
रियाक्सनको लागि चाहिँ तपाईँहरूले
हजुर,
र आमालाई अलिकति सोध्न चाहन्छु म, त्यो दाङ नै चर्चित माता कहाँ लिएर गइसकेपछि त्यो राक्षसको अवतार छ भन्दै गर्दा आफ्नो बच्चालाई त्यसरी त्यो माताले भन्दै गर्दा तपाईँको मनमा चाहिँ कस्तो लाग्यो? त्यो हुन्छ नि, त्यो माताले अब एउटा आफ्नो सन्तानलाई त्यस्ता किसिमका कुराहरू भन्दाखेरि चाहिँ कस्तो लाग्यो?
मलाई त साँच्चीकै हो कि पनि लाग्यो, उसको राक्षसको बास भएर यस्तो भएको, अनि शक्ति नभएर त कसरी बाँचिएको छ, त्यो बसमा नि छिर्छ, अनि साँच्चीकै हो कि पनि जस्तो लाग्यो मलाई त।
के खायो बाबु?
ए
बोल्न चाहिँ उहाँ बोल्नुहुन्न, अहिलेसम्म बोल्नु नै भएको छैन।
हजुर, बोल्दैन नै।
अनि भोक लाग्यो भने के खाना खानुहुन्छ कि त्यस्तै खानाहरू माग्दाखेरि तपाईँलाई भनौँ टोइलेट सोइलेट जानुपर्ने कुनै अप्ठ्यारो समस्याहरू कसरी सुनाउनुहुन्छ?
समस्याहरू आफै बसाल्नु पऱ्यो, यो टाइममा गर्छ भनेर टाइम लगाउने, अनि आफूले खाने टाइममा दिने। अनि उसलाई भोक लाग्यो भने हात टोक्छ कि, यस्तै यहाँ यता यता टोक्ने, अनि त्यस्तो गर्छ। अनि आफैले अब यतिखेर यसलाई यो खान मन लाग्यो भनेर दिनु पऱ्यो।